Hello guys, good morning, welcome back to my new vlog. र अहिले चाहिँ 20 मिनटमा आज पुगिसकेको छु, यति छिटो के भनौँ। र अहिले चाहिँ आधी घन्टामा अफिसमा के गर्छु सोचिरहेको छु, यति छिटो पुगिसकेको छु। र ठिकै छ, त्यहाँबाट गएर रेस्ट गर्छु, मजाले मोबाइल चलाएर बस्छु एकछिन। र कफी पनि लिनुपर्ने थियो, पसलहरू आज बन्द छ, यति बिहान आइपुगेको छु म। र अहिले चाहिँ चिल्लो भएर हिँडिरहेको छु म। हेर्नुहोस्, यहाँ एउटा पसल खुलेछ, तर आज कफी एउटा छ, पुग्छ। लाइटहरू सबै बलेको छ आज। 20 मिनट, ओन्ली 20 मिनटमा म पुगिसकेको छु आज, के भनौँ। क्या दामी भ्यू देखिन्छ अहिले, पुरै लाइट बलिरहेछ। यति छिटो पुगिसकेको छु, त्यही पनि यति फास्ट हिँडिरहेको छु म, के भन्नु। र गर्मी लागिसक्यो हिँड्दा हिँड्दै। र अहिले चाहिँ पुग्न लागिसकेको छु। र आज चाहिँ मलाई एउटा स्टोरमा जानुपर्ने छ, किनभने मोबाइलको प्रोटेक्टर, क्यामेरा प्रोटेक्टर हेर्नलाई। यो एरियामा चाहिँ जम्मा दुईवटा पसल छ, ठुलो ठुलो। दुइटै पसलमा गइसकेको छु, पाएन। अब अर्को पसलमा जान्छु आज। त्यो चाहिँ सबभन्दा पपुलर भएको छ सोसल मिडियामा, जावलाखेलको। त्यसमा पनि आज जानेछु, पाउँछ कि पाउँदैन हेरौँ के हुन्छ। र क्या दामी लाइटहरू बलिरहेछ अहिले, सबभन्दा त अहिले मेन लाइट बलिरहेछ ठुलो चोकको। र सबै खाली खाली एरिया छ अहिले। र आज चाहिँ यति छिटो पुगिसकेको छु म, धेरै खुसी लागिरहेछ, किनभने टाइममै निस्किन पाउँछु। अनि अझै के भनिरहेको थिएँ म? र आज सबभन्दा पहिला म नै पुगेछु। यहाँसम्म पुग्नलाई मलाई 1 घन्टा लाग्छ, आज 20 मिनटमा पुगिसकेको छु म, के भनौँ। र अहिले चाहिँ 2:30 बजिसकेको छ गाइस। म चाहिँ डाइरेक्ट कोटेश्वर पुगिसकेँ, किनभने मलाई यति धेरै टाउको दुखिरहेछ कि के भनौँ। कुनै पसलमा कतै गइनँ, केही काम आज गरिनँ, डाइरेक्ट अफिसबाट सिधा कोठा जान्छु म। अहिले चाहिँ पहिला कोठा जान्छु। दुईवटा गाडी चढ्न सबभन्दा झ्याउ लाग्छ मलाई, र डेलीको रुटिन हुन्छ, जानै पर्यो। प्लेन हेर्नुहोस्, दामी भ्यू रहेछ। र यसैको लागि चाहिँ म नजिक नजिकको गाडी खोजिरहेको छु, नजिक नजिकको गाडी होइन, नजिकको कोठा खोजिरहेको छु कि मलाई दुईवटा गाडी डेली ट्राभल गर्न नपरोस्। र कहिले भेट्छ, कहाँ भेट्छ हेरौँ, कति दिन लाग्छ। र सिधै आज लास्टतिर गइरहेको छु, किनभने सिट पाइहालोस्, गाडी पनि पाइहालोस् छिटो, त्यही भएर। र यहाँ चाहिँ लास्टमा पुगिसक्यो, किनभने शान्त पनि हुन्छ यहाँ। यता चाहिँ हेर्नुहोस् कत्रो क्राउड रहेछ। र यहाँ चाहिँ र अहिले चाहिँ म कोठा खोजिरहेको छु कोटेश्वरतिर। मलाई यतातिर कोठा पाउँछ भने म सक्दो छिटै सरिहाल्छु। आज पनि हेर्नुपर्ने थियो, तर आज चाहिँ मलाई सन्चो नभएर म कोठा गइरहेको छु। आज चाहिँ जाँदिनँ हेर्न। र मेबी म भोलि जानेछु फेरि एकचोटि कोठा हेर्नलाई, र के हुन्छ भोलि हेरौँ। आज चाहिँ सक्यो मेरो, आज सिधा कोठा गएर म रेस्ट गर्नेछु। र भोलि मेबी जान सक्छु म कोठा हेर्नलाई। र भोलि म्याच पनि रहेको छ हौ, सो यतातिर तिनकुने म्याच हेर्न। अब चाहिँ आज जान्छु सिधा कोठा, भोलि चाहिँ यतैबाट जान्छु। 3 बजेदेखि नै स्टार्ट रहेको छ। एकैछिनमा हेर्नुहोस्, 2 मिनट पनि भएको छैन, यहाँ चाहिँ जाम लागिसकेको छ र टाढा टाढासम्म जाम लागिसकेको छ एकछिनमै। र आज चाहिँ गाइस म चाहिँ आफूले भनेको कुरा आफूले मानेको छु।
आज चाहिँ दिनमा दिउँसो म सुतिनँ। अहिले चाहिँ 8 बजिसकेको छ। म खानासाना बनाइसकेको छु। अब चाहिँ खाएर म सुत्छु, किनभने म चाहिँ दिनमा सुत्दिनँ भने रातिमा मलाई छिट्टै निद्रा लाग्छ। अनि दिनमा सुत्छु भने रातिमा कति बेला निद आउँछ मलाई थाहै हुँदैन। र आजको भ्लग चाहिँ यहीँसम्म राख्छु। भिडियो राम्रो लाग्यो भने लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for watching.